खाने हो क्या यार। यो रुमको लास्ट माया लाग्छ मलाई यार, कसम यार। कति भयो? दुई।
Hold up.
मेरो शिर उडाओस् बरु त्यो सहन्छु। बल्ल आज मौसम हल्का घाम लाग्यो यार। अब आज मात्रै हो पानी पर्ने, भोलिबाट त ठिक छ। अब हामीले सफा गर्नु पऱ्यो क्या अब रुमसुम त्यो लगाएर रुमसुम सफा गर्नुपर्ने छ यार। आजबाट भोलि छोडिदिने रुम, आजबाट छोडिदिने हो क्या। आज हाम्रो अब आज बेलुकाबाट हाम्रो सुताइ हुन्न क्या है। किन सो है, किन है, किन? अनि तिमी त्यता गर, म यता गर्छु क्या। So hey guys, welcome back to my YouTube channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम अहिले त सन्चै आरामै एकदमै ठिक छु होइन। आज चाहिँ हाम्रो यो रुम सफा गर्नुपर्ने हो, रुम सुम आज सबै छोडिदिनु पर्ने हो क्या। अनि हामीले चाहिँ टक्क अब रुम सफा गर्ने चाहिँ एउटालाई यता एउटालाई यता भनेर मेरो चाहिँ किचन मात्रै हो क्या। मेरो किचन यता उता फ्रिज स्रिज यताउता सबै हो। अनि उसको चाहिँ टोइलेट बाथरुम, अनि यता यो अगाडिको यो यहाँ गोमी फोहोर छ। अनि त्यसपछि रुम चाहिँ दुईजनाले मिलेर गर्ने हो। अनि मेरो चाहिँ टक्क किचन गर्नलाई पनि रुमाल सुमाल सबै पक्रिसकेँ। अनि कुमारले चाहिँ यता कता कता यो टोइलेट गर्दैछ कि त्यसलाई भित्र भिडियो देखाइन्छ भनेर टोइलेट गर्दैछ, भिडियो नदेखाएर। अनि मेरो चाहिँ किचन गर्ने हो क्या, अब टक्क किचन गरिदिन्छु दामी लगाएर माझिदिने हो। मेरो काम चाहिँ भाँडा माझ्ने हो आज। म चाहिँ टोइलेट बरु त्यो सहन्छु तर कोही परायाले ए तर कोही परायाले टेके सहन्न, टेके सहन्न बनेको छ पहाडले यो छ। मोबाइल कहाँ राख्ने हो? ए हुन्न। यो छाती मेरो बगेको छ छहरा रगतमा। कहाँ राख्ने होला? मलाई मोबाइल राख्ने ठाउँ छैन। भाँडा माझ्छु यार, यो हुन्न यसले यत्रो धेरै भाँडा खाने यार। माझिदिने।
अब धेरै सामान छैन, त्यो बेडहरू मात्रै लाने।
टक्क लगाएर रुमसुम सबै आफ्टर 12 घन्टापछि क्लियर भयो।
अब
आज चाहिँ नेक्स्ट डे भइसक्यो होइन। हिजो चाहिँ हामीले टक्क रुमसुम सफा गरेर यताउता रुमसुम सफा गरेर सामान सामान सब सारेर बिहान कति 9 बजीतिर सफा गरेर लाग्यो हो होइन। बेलुकाको 6 बजीसम्म रुममै, बिहान 9 बजीदेखि बेलुकाको 6 बजीसम्म रुम मात्रै सफा भयो क्या हाम्रो। अनि त्यसपछि सामान सामान सार्दा यताउता त 9-10 बजेर दिमाग खराब भएर शरीर थाकेर कति बेला भात पनि नखाएर लास्ट तनाव भएको थियो होइन। हामी चाहिँ के अरे आज अब सामान सामान सबै सारेर गएर हिजो चाहिँ हामीले यहाँ 9 बजीदेखि 6 बजीसम्म टक्क सफा गरेर 6 बजीदेखि 9 बजीसम्म रुम यो सामानहरू सबै सारेर अनि उहाँ उता गएर खानासाना खाएर सुतेर बिहान 6 बजे उठेर काममा गएर अहिले 2 बजे कामबाट फर्केर म चाहिँ अहिले यता फेरि यो पुरानो यो छोड्ने रुममा आएँ होइन। यो छोड्ने रुममा चाहिँ मेरो जुत्ता सुत्ता बाँकी छ, जुत्ता लिएर अनि चाबी साबी बुझाउनु पर्ने छ क्या अफिसमा गएर। तल यो चाबी चाहिँ तल अफिसमा गएर बुझाउनु पर्ने हुन्छ। तल अफिसमा जानलाई म चाहिँ टक्क पुरानो रुमदेखि रेडी भएर आइसक्यो होइन। खाना पनि खाएको छैन। अब टक्क यसलाई चाबी छोड्याएर तल पसलमा गएर अब के ओनिगिरी भातसात केही किनेर खानु पर्ला, लास्ट भोक लागेको छ। अनि त्यसपछि रुम चाहिँ यही हो, सब क्लियर क्लियर भयो क्या। हामीले यत्रो 2-3 घन्टा लगाएर, कहाँ 2-3 घन्टा, कति घन्टा, 6, 9, 10, 11, 12, 1, 2, 3, 4, 5, 6, 7, 9, 10, 11, 12, 1, 2, 3, 4, 5, 6, 12 घन्टा, 12 घन्टा लगाएर यत्रो सफा गरेछौँ। सफा नगरे हुन्न। मैले चाहिँ हेर यतातिर सफा गर्दै थिएँ क्या टक्क वासिङ मेसिन यताउता। अनि त्यसपछि रुम चाहिँ यस्तो छ कि म बस्ने रुम यस्तो हो क्या टक्क लगाएर। अनि त्यसपछि टोइलेट सोइलेट यताउता बाथरुम साथरुम टक्क लगाएर क्लियरै छ क्या यहाँ, टक्क यो लाइट बालिदिने हो, क्लियर छ क्या सबै। अनि यता फ्रिज स्रिज, ए हिजो त यहाँ खतरै भएको थियो। अब चाहिँ यहाँ टक्कै नि बत्ती सत्ती सब बन्द गरेर, पानी सानी सबै बन्द गरेर निस्किनु पर्ने हुन्छ। मेरो जुत्ता चाहिँ यहाँ छन् कि फेरि, यिनी जुत्ता लिन आएँ म आज। जुत्ता पनि लिनु थियो अनि बत्ती सत्ती बन्द गर्नु पनि थियो। अब बन्द सन्द गरेर यताउता टक्क लगाएर रुममा जाने हो। तल यो चाबी बुझाउन जान्छु, चाबी बुझाएर आएर नास्ता होइन, खानै खाने हो क्या यार। यो रुमको लास्ट माया लाग्छ मलाई यार, कसम यार। कति भयो, 2 वर्ष, लगभग 18-19 महिना भयो नि त यो रुममा बस्नु लाग्यो। लास्ट हिजो मलाई कति नराम्रो लागेको थियो हाम्रो को त्यो 18-19 महिना भयो, लास्टै माया लागेको थियो मलाई रुममा है। यो खतरा भयो क्या हिजो। अब ल म चाहिँ अब रुम सुम सबै सफा सफा त भयो, अब लामो ढोका सोका बन्द गरेर छिटो जानु छ यार, भोक लागेको छ यार। हिजो 9 बजी खाना खायो, अहिले 2 बजेको 3 बज्नु लाग्यो यार। तल अफिसमा गएर यताउता डकुमेन्ट मिलाउनु छ यताउता, दिमाग खराब भएछ। अब चाहिँ जाने हो हामी टक्क लगाएर। बत्ती सत्ती बन्द गर्नुपर्छ कि यसलाई, यो बत्ती यहाँबाट बन्द गर्नुपर्छ। अनि मिटर अफ यहाँबाट छ क्या, यहाँ मिटर अफ गर्नुपर्छ क्या यहाँ फेरि सबै। अब लाइट बल्दैन क्या यहाँ, बन्द भयो कि अब यो। लास्ट माया लाग्छ अब म आउँदिनँ कि फर्केर। सबै मैले चलाइछ भनेर। ए यहाँ मैले नुहाउँथेँ क्या यार, माया लाग्ने यार। यस्तो रुमको पैसा तिरेर बसेको रुमको पनि माया लाग्ने कि। ल त ल, अब म जान्छु यार, माया लाग्यो भाइ रुमको। यहाँ बस्यो भने त मेरो त आँसु नै झर्छ अहिले एकछिनमा। रुमको चाबी साबी छोड्याएर होइन, लास्ट गर्नु रुमको चाबी साबी छोड्याएर अनि उता मेरो नगरपालिका पनि काम थियो क्या थोरै। अब उता नगरपालिकामा गएँ, नगरपालिका चाहिँ आज शुक्रबार हो नि त, अनि नगरपालिका चाहिँ बन्द रहेछ क्या। अनि म रुमको चाबी साबी छोड्याएर त्यो अनि पसलमा गएर पसलबाट खानेकुराहरू ल्याएर यो ब्यागमा राखेको छु मैले खानेकुरा यो ब्यागमा छ। अनि त्यसपछि खानेकुरा सबै बोकेर म चाहिँ यो पार्कमा आएको क्या खानालाई। उहाँ पल्लोपट्टि गएर बस्छु, त्यहाँ दामी छ क्या ठाउँमा। कतिपटक आएँ, दुई तिन पटक आएँ कि पार्कमा। अलिक टाढै छ मेरो रुमदेखि। अब रुमै छैन लामो जस्तो मेरो त। अब अहिले त म यहाँ साथीकोमा बसेको छु, रुमै छैन आफ्नो होइन। अनि त्यसपछि अब टक्क यहाँ लास्ट थाकेको छ मेरो खुट्टा त यस्तो दुखेको छ नि होइन। यहाँबाट नगरपालिका जानलाई लगभग आधी घन्टा 40 मिनट त लाग्छ क्या। त्यहाँबाट लास्ट आज त बिहान उठेर 5.5 घन्टा काम गरेर आएर दौडेर ए कति दुःख भयो यार आज त। यो आजभोलि हाम्रो अब यता हामीले सबै यता यो ठाउँदेखि अर्को ठाउँ जान लाग्छौँ नि त, अनि सबै काम गर्नुपर्छ क्या, डकुमेन्ट मिलाउने यताउता, रुमसुम छोड्ने, रुमसुम उता, अन्त उताको त मेरो क्लियर रहेछ क्या, उता मैले रुमसुममा नि खोजेको छैन, यताउता के गरेको छैन, उता त झन् गाह्रो छ क्या। अनि यता नगरपालिकामा गएर डकुमेन्टहरू सबै लिएर उताको नगरपालिकामा जानुपर्छ क्या फेरि बुझाउन। आज यताको त्यही डकुमेन्ट लिन गएको थिएँ यताउता, आज नगरपालिकै बन्द रहेछ। अब सोमबार जान्छु, सोमबार गएर टक्क लिएर आउँछु क्या। अनि यताबाट भ्यू खतरा देखिन्छ फेरि, जापान हो नि त यो। अनि त्यसपछि यहाँ बसेर खानिदिने हो क्या। मैले खानेकुरा ल्याएको छु नि त यहाँ, जुस सुस भात सात यताउता। यहाँ बस्ने ठाउँ दामी छ क्या फेरि पार्कमा। मरिन्छ रहेछ थकाइ। गर्मी पनि छ, अनि त्यसपछि थकाइ पनि लागेको छ। यस्तो यार जापान त यार कुन दिन सिवै आएर आइरहेछु म त। आजभोलि त पछुतो लाग्छ यार कसम यार। न पैसा कमाइन्छ, पैसा त कमाइन्छ कि यहीँतिर ठिक्क हुन्छ क्या सबै पैसा होइन। पैसा त अब कमाइन्छ त, कामसाम गरिन्छ यताउता, बिजी बिजी बिजी। आउँछ धन्न आजभोलि क्लास छैन नि त, क्लास बन्द छ। अनि धन्न आजभोलि यता क्लास स्लास खाँदै कुरा गरौँ यार, लास्ट भोक लागेको छ यार। अनि क्लास यता बन्द छ नि त आजभोलि, अनि सबै डकुमेन्ट मिलाउँदा यताउता गर्दा त भ्याइन्छ, झन् क्लास भइदिए भए झन् कति गाह्रो हुन्थ्यो होला हामीलाई। त्यो कुमार चाहिँ काममै छ क्या त्यो। मेरो आज अलिकति मेरो यता चाबी साबी बुझाउने, नगरपालिकामा जाने यताउता काम थियो नि त, म त्यही भएर 5.5 घन्टा काम गरेर आएँ। उसले चाहिँ अझै काम गर्दैछ क्या, उसको 5 बजीसम्म काम हो क्या। अनि मेरो ए भात ल्याएको छु एउटा, अनि त्यसपछि यो त लामो टिसी हो, अनि त्यसपछि एउटा जुस ल्याएको छु। अब यति खाएर रुममा गयो भने त किन निन्द्रा नलाग्ने र। अब त लगभगै आधा काम त सक्यो, मासु छ क्या यहाँ फेरि, अनि टिस्यु छ, अरू त छैन, डकुमेन्ट मात्रै छ अब मेरो। अनि त्यसरी टक्क यहाँ बसेर जुस सुस खाइदिने हो क्या। अब खाने खाने भने चाहिँ कति रमाइलो लाग्यो यार फेरि यार। पहिला सुरुमा भातबाट खाइदिएँ यार, भात लास्ट खानु मन लागेको छ यार, भोक लागेको छ। मेरो आजभोलि हाम्रो एक महिना जति भयो होइन, खाना खाने टाइमै मिलेको छैन क्या। हामीले दिनमा कहिलेकाहीँ एक छाक, कहिलेकाहीँ खानै नखाइदिन, हाम्रो दिन कटाएको छ क्या अब आजभोलि। त्यो खाना खाना नचाहेर खायो होइन कि टाइम नभएर नखायो क्या। बिहान उठ्यो, काममा गयो, आयो, क्लास गयो, क्लासबाट आयो, अब रुमको टेन्सन यताउता, अनि त्यो अब रुमसुम छोड्ने पनि तयारी तयारी गर्नुपर्ने, हरेक कुरा गर्नुपर्छ नि त। अब यहाँ आफैले गर्नुपर्छ। अब यहाँ न अब भाषा पनि बुझिन्न त्यति धेरै, फेरि भाषाले पनि लास्टै गाह्रो बनाउँछ। सानो सानो केही कुरा अब यो यार विदेश विदेश भन्ने लास्ट गाह्रो हो क्या यार। नेपालमा होइन, नेपालमा म होइन, नेपालमा कामै नगरे मान्छे, काम गरे पनि मेरो पसल हेर्ने काम थियो कि मेरो पसल छ नि त नेपाल, कति मान्छेलाई मेरो पहिलेको भिडियो हेर्ने मान्छेलाई थाहा होला क्या। अनि पसलमै बस्ने काम थियो क्या। अनि पसलमा बस्दा बस्दा वाक्कै हुन्थ्यो क्या म फेरि पसलमा। अब ए यस्तो ध्यान हुन्छ नि त। अनि त्यो बेला बस्दा बस्दा शरीर दुख्यो क्या। हुन त मान्छेलाई अब जे जसोसुकै जे गरे पनि अब सुख हुन्न नि त मान्छेको जातलाई। त्यो बेला त्यस्तो पसलमा बस्दा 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 शरीर दुखेर यताउता भएर म रिसाउँथेँ क्या घर मम्मी बुवा देखेर, म पसलमा बस्दिनँ यताउता, म बरु के काम गर्न जान्छु, म पसलमा बस्दिनँ भन्थेँ कि मैले आजभोलि पहिले। आजभोलि त्यो कुरा याद आउँछ क्या फेरि। आजभोलि त अब गाह्रो हुन्छ नि त, अब काममा अब काममा खटिनुपर्छ, काम नगरे अब कामबाट निकालिदिन्छ फेरि, यहाँ खटेर काम गर्नुपर्छ। अनि त्यो अनि अब यहाँ टोइलेट जान पनि सोधेर सोधेर जानुपर्छ होइन। अनि त्यसपछि यहाँ अब 7-8 घन्टा काम नन स्टप गर्नुपर्छ क्या, 7-8 घन्टा। 7-8 घन्टा चाहिँ मजाले केही नभनेर काम गर्नुपर्छ। त्यो बेला चाहिँ लास्टै है, झन् नाइट काम, मैले नाइट काम गर्थेँ नि त। आजभोलि झन् झन् छुट्टी राखेको छु कि, छुट्टी भन्नाले कामै छोडिदिएको छु कि मैले आजभोलि। अब भ्याइनँ नि त, यस्तो यस्तो बिजी छ। यो चाहिँ चिक्की भन्छ क्या यसलाई फेरि यहाँ। ले खाऊ, तिमी खाऊ क्या, पहिले तिमी खाऊ अनि म खान्छु। कस्तो मिठो। अब यहाँ खाइन्छ, अनि त्यसपछि रुममा गइन्छ, एकछिन सुत्छु यार म त यार, एकछिन सुत्छु। अनि उठेर अब मैले खाना बनाउने कि कुमारले बनाउने भन्ने हुन्छ, दुइटाले मिलेर बनाउँछ मान्छे त। टक्क खानासाना खाएर सुतेर फेरि भोलि बिहान काम छ क्या, भोलि बिहान फेरि काममा जानुपर्छ बिहानै। ल भोलिबाट त, भोलि त शनिबार हो नि त, भोलि बिहान, भोलि त त्यो काम मात्रै हो, कामबाट आयो खायो सुत्यो। अनि आइतबार पनि त्यही हो। अनि सोमबारदेखि चाहिँ अहिले काम छ कि फेरि उता नगरपालिकामा गएर डकुमेन्टहरू मिलाउनु पर्ने हुन्छ, ब्याङ्कमा गएर यताउता एड्रेस चेन्ज गर्नुपर्ने हुन्छ, यताउता दिमाग खराब छ सोमबारदेखि। अनि रुमको चाहिँ आजबाट मेरो रुम सक्यो, अब मेरो त्यो रुम होइन कि म अब चाहेर पनि जान सक्दिनँ क्या। अनि अघिको जुत्ता चाहिँ मैले त्यो ढोका बाहिर राखिदिएको छु क्या, अब यहाँबाट गएर लिएर उता रुममा जाने हो क्या। अब त्यो रुममा म चाहेर पनि पस्न सक्दिनँ, अब त्यो पस्नलाई पनि मैले अर्को पैसा तिर्नुपर्छ क्या। अब खास चाहिँ मेरो भोलिसम्मको डेट हो क्या त्यो रुमको। अनि भोलि शनिबार हो नि त, अनि त्यो भोलि चाबी बुझाउनु जानुपर्छ भोलि शनिबार। शनिबारको दिनमा अफिस बन्द हुन्छ, अनि त्यो फेरि चाहिँ कता पोस्ट बक्समा राखेर यताउता दिमाग खराब गर्नुपर्छ क्या। त्यही भएर बरु आज शुक्रबारै छोडिदिने, त्यो धेरै टेन्सन नलिने भनेर क्या। दिमाग खराब हुन्छ नि त त्यो बेला, एक दिन बरु फरक पर्दैन, त्यो एड्रेस लेख्न गाह्रो, के अरे त्यो पोस्ट बक्समा लेखेर एड्रेस हान्नुपर्छ यताउता, ए दिमाग खराब हुन्छ क्या। त्यो नै हुन्छ। टक्क अब एकछिन बसिन्छ, खाइन्छ, अनि त्यसपछि एकछिन यहाँ मजाले सुत्दिने जस्तो भएछ यार, तातो घाम लागेको छ क्या। अब यस्तो खाएर पेट त अघायो यार। म फेरि धेरै खाना खाँदैन नि त, थोरै थोरैले अघाउँछु क्या म। अनि म नेपालमा फेरि मासु नै मन नपराउने मान्छे, आजभोलि कति यहाँ मासु नै मासु खाँदा भयो। मासु मिठो लाग्छ क्या आलुले। यसलाई चाहिँ महँगो छ फेरि मासु। टक्क अब मोबाइल हेर्दै एकछिन, गीत सुन्दै एकछिन यहाँ बस्नु पऱ्यो 1-2 घन्टा। अनि त्यो रुममा गएर सुत्दिन्छु यहाँ। बल्ल पेट आयो यार। अघि त मर्ला जस्तो भयो त, अब चाहिँ मेरो खुट्टा मात्रै दुखेको छैन, पेट चाहिँ अघायो, खुट्टा दुखेको छैन क्या। म धेरै हिँडेको छु नि त यार। बिहान 5:30, 6:30, 6:30 बजेदेखि अहिलेसम्म 3 बजीसम्म हिँडिरहेछ क्या। अहिलेसम्म बसेको छैन क्या म, एकपटक बसेको छैन क्या। 6:30 बजीदेखि काममा हिँड्या हो, रुममा आउँदासम्म 2 कति बजेको थियो। अनि त्यहाँबाट रुममा आउने बित्तिकै एकछिन नबसेर कपडा चेन्ज गरेर नुहाउनु पनि नुहाएको छैन, मुखै धोएको छैन क्या मैले बिहानबाट। यति अब बिजी छ, अब मुखै धुने फुर्सद छैन। अनि त्यसपछि मुख नधोए पनि हुन्छ कि फेरि मेरो धुन त। अनि तै पनि फेरि अलिकति धोइदिउँ भनेर मात्रै हो। अब फुर्सद भए चाहिँ धुने हो, अब फुर्सद छैन। अनि त्यसपछि रुममा आउने बित्तिकै कपडा सपडा चेन्ज गरेर यता छोड्नेवाला रुममा आएँ। रुममा आएर यताउता एकछिन जुत्ता सुत्ता लिनु थियो, जुत्ता सुत्ता लिएँ। अनि त्यसपछि तल ब्याङ्कमा के अरे अफिसमा गएँ, चाबी छोडिदिएँ। अनि त्यसपछि नगरपालिकामा गएँ, नगरपालिका बन्द रहेछ, ब्याङ्कमा गएँ, पैसा निकालेँ। अनि त्यसपछि यो खानेकुराहरू लिएर आएँ। अब चाहिँ आराम गर्छु एकछिन यहाँ टक्क लगाएर। एकछिन यत्तिकै खाएर बसेँ त मजाको निन्द्रा लाग्यो, तातो भएको छ नि त। अब रुममा गएर सुत्दिनु पऱ्यो यार, लास्ट चमक्कै निन्द्रा बनायो यार। रुममा जानु पऱ्यो, बसेर भन्दा चिसो पनि चिसो चिसो हावा चल्न लाग्यो, तातो भएको छ क्या, अहिले सुत्दिउँ जस्तो क्या। एकछिन ल टक्क अब रुममा गएर मस्त तरिकाले सुत्दिने हो। अब यहाँ फेरि ठाउँ खतरा देखिन्छ क्या यहाँबाट, मलाई लास्ट मनपर्छ क्या ठाउँ। हेर्नु न यार, यहाँबाट टक्क खतरा छ क्या यहाँ। अनि यहाँबाट यहाँ माछा चाहिँ खतरा खतरा पाइन्छ, यत्र यत्र माछा पाइन्छ नि क्या, यत्र आउँदैन। हामी एकपल्ट माछा भेटाएर ल्याइदिउँ क्या रुममा पकाएर खाने भनेर यस्तो पोखरीबाट। अनि त्यो माछै खान हामीलाई कस्तो डर लाग्यो क्या, मरिन्छ कि भनेर क्या। अनि त्यो हामीले एउटा पोखरीबाट ल्याएर अर्को पोखरीमा गएर राखिदिएको थियौँ क्या माछा। अनि त्यो बेला हामीलाई लास्टै गाह्रो भएको थियो क्या, किन हुन्न यो? किन नहुने यो? ओके। अनि त्यही भएर मैले हल्का क्यामेरा बन्द गरिदिएको। अनि त्यही हो, अब आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। आजको भिडियो पनि यतैतिर एन्ड गरिदिन्छु होइन। यस्तै यस्तै भयो, अब जापानको जिन्दगी नै यस्तै छ, दौड्यो हिँड्यो खायो बस्यो, पैसा सैसा यस्तै हो, गोली पैसा चाहिँ आउँदैन, खाने बस्ने टिक्क हो क्या। यही नै हो अब हाम्रो जापानको रुटिन चाहिँ यस्तै हुन्छ क्या जहिले। अनि त्यसपछि म भिडियो पनि एन्ड गरिदिन्छु क्या। Thank you so much for watching this video. अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद होइन। नयाँ हुने च्यानल सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि के भन्छ कमेन्ट पनि गरिदिनु होला होइन। यति भन्दै आजको भिडियोतिर यतैतिर एन्ड गरिदिन्छु। हस् त, जय नेपाल।